दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु र आज चाहिँ मैले यो मुढेघारहरूको माउरी निरीक्षण गर्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यसमा पनि माउरी आएको छ र मैले यसको पनि माउरी निरीक्षण गर्नेछु। त्यस्तै गरी यो सानो चाहिँ धोद्रामा पनि माउरी आएको छ र यसमा पनि के कति मात्रामा छ त्यो पनि चेक गर्नेछु। र त्यस्तै गरी आज चाहिँ मैले यो ठुलो धोद्राको पनि माउरी के कसो छ चेक गर्नेछु। र दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ, यति मजाले घाम लागिरहेको अवस्था छ र आकाशमा अलिअलि पनि कुहिरो छैन र यति बेला चाहिँ एकदमै राम्रो घाम लागिरहेको अवस्था छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यो मह निकाल्नको लागि यो भाँडा पनि लिएर आइसकेको छु। सुरुमा चाहिँ यो झुम्रो सल्काउनु पर्ने हुन्छ, त्यस हुनाले यसलाई र यहाँ देखिराख्नु भएको छ, झुम्रो सल्किसकेको छ। र दर्शकबिन, मैले यो चाहिँ घरको यतापट्टिबाट यो ढक्कन खोल्न लागिरहेको छु र यसमा चाहिँ यो घामको कारणले आफै उक्केको रहेछ। र यहाँ देखिराख्नु भएको छ, मैले ढक्कन खोलिसकेको छु र भित्र माउरीको अवस्था के कसो छ। र दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ, यो अलि चिसोको कारणले चाकाहरू त्यति राम्रोसँग कभर त गरेको छैन, तर पनि यसमा मह चाहिँ राम्रै हालेको रहेछ र यसमा चाहिँ झुम्रो लगाएर हेर्नुपर्ने हुन्छ। र दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ, यो झुम्रो लगाएपछि यो माउरीहरूले चाका छोड्ने क्रममा छ र त्यहाँ देखिराख्नु भएको छ, यसमा मह चाहिँ राम्रै सघालेको रहेछ र यसमा चाहिँ यो कार्तिकमा आएको माउरी हो यो र त्यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, यो वर्ष चाहिँ अलिक खराब मौसम भएको कारणले माउरीहरूको सक्रियता चाहिँ अलिक कम छ र त्यस हुनाले यति बेला चाहिँ अलिकति निष्क्रिय छ यो माउरीहरू। र अब चाहिँ यो माउरीले चाका छोडिसकेको कारणले अब चाहिँ मैले त्यो चाका निकाल्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, मैले एउटा चाका निकालिसकेको छु र यसमा महहरू सबै सिल गरेको छ भने यसमा बच्चा एउटा पनि छैन। र भित्रपट्टि झुम्रो लगाएको कारणले माउरीहरू यसरी बाहिर निस्किएको छ। र त्यस्तै गरी मैले फेरि अर्को चाका पनि निकालिसकेको छु र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ, यसमा भएको एक साइडको चाकाहरू मैले सबै निकालिसकेको छु भने यहाँ देखिराख्नु भएको छ माउरीहरू यसरी बाहिर निस्केको छ र यहाँ देखिराख्नु भएको छ, त्यसबाट चाहिँ जम्मा यति मात्रै निकालेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, मैले यसको ढक्कन लगाइसकेको छु। र दर्शकबिन, त्यस्तै गरी मैले अब चाहिँ यो माथिको सानो धोद्राको पनि माउरी निरीक्षण गर्न लागिरहेको छु, माउरी के कति मात्रामा छ। र दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ, यसमा चाहिँ माउरीको आवतजावत अलिक कम छ, त्यस हुनाले यतापट्टि के कसो छ म चेक गर्न लागिरहेको छु। र दर्शकबिन, त्यहाँ देखिराख्नु भएको छ, यसमा चाहिँ मह जम्मा गरेको रहेनछ यसमा चाहिँ सबै बच्चा मात्रै हालेको रहेछ, त्यस हुनाले अब यसको ढकन लगाउनु पर्ने हुन्छ। र दर्शकबिन त्यस्तै गरी अब चाहिँ मैले यो चाहिँ धोत्राको माउरी हेर्न लागिरहेको छु। र दर्शकबिन त्यहाँ देखिराख्नु भएको छ यतापट्टिको साइडमा चाहिँ मह राम्रै जम्मा गरेको रहेछ, त्यस हुनाले मैले यसको पनि निकाल्न लागिरहेको छु। र दर्शकबिन यसको उसले चाका छोडिसकेको कारणले अब चाहिँ मैले यतापट्टिको चाका निकाल्न लागिरहेको छु। र दर्शकबिन यसबाट चाहिँ एक छेउको एउटा चाका मात्रै निकालेको छु भने यतापट्टिको चाहिँ निकालिनँ, किनकि यो अलिअलि यो चरणको कमी हुँदाखेरि यो माउरीलाई पनि चाहिन्छ, त्यस हुनाले चाहिँ मैले यत्तिकै छोडिदिएको छु। र दर्शकबिन त्यस्तै गरी अब चाहिँ मैले यो चाहिँ धोत्राको माउरी चेक गर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ यो घार सानो भएर यो यतापट्टि चाहिँ मैले थपिदिएको हो र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यसमा चाहिँ माउरी टमक्कै भरिएको छ भन्ने चाका बनाएको छ कि छैन म त्यो चेक गर्न लागिरहेको छु। र अस्ति एकपटक निकालेको थियो। र यता चाहिँ हाम्रो हजुरआमाले काम गर्दै हुनुहुन्छ र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन उतापट्टि झुम्रो लगाएपछि यतापट्टि माउरीहरू यसरी निस्केको छ र यहाँ देखिराख्नु भएको छ। र माउरीले लगभग लगभग एक साइडको चाका छोडिसकेको कारणले अब चाहिँ मैले यो चाकाहरू निकाल्न लागिरहेको छु। र त्यस्तै गरी मैले अब यो चाहिँ चाका पनि निकाल्न लागिरहेको छु।
र दर्शकबिन यहाँ देखिराख्नु भएको छ, यसबाट मैले निकाल्नु पर्ने चाकाहरू सबै निकालिसकेको छु। र यहाँ देखिराख्नु भएको छ माउरीहरू यतापट्टि यसरी निस्किएको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ, यो तिनवटा मुढेघारको मह यति निस्केको छ। र यहाँ देखिराख्नु भएको छ यो सबै यो मह मात्रै हुन्छ, यसमा बच्चा एउटा पनि निकालेको छैन। र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन मैले तिनवटा यो मुढेघारको माउरीको मह निकालेको छु। र अब चाहिँ त्यो तिनीहरूको ढकनहरू यो गोबर खरानीको प्रयोग गरेर ढकन बन्द गर्नुपर्ने हुन्छ, किनकि यति बेला चाहिँ मौसम एकदम चिसो छ र दिउँसोमा घाम लागे तापनि यो साँझ बिहानको समयमा चाहिँ एकदम चिसो हुने भएको कारणले चाहिँ ढकनहरू लगाइदिनु पर्ने हुन्छ। र दर्शकबिन आज विभिन्न मुढेघारहरूको माउरी निरीक्षण गरेर मह निकालेर सकिसकेको छ। र आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। र आजको भिडियो यति नै, धन्यवाद।